भइहाल्छ अब यहाँबाट। अब यहाँबाट 15 मिनटमा पुग्छ।
टेस्ला। टेस्ला।
पुग्छ। यो टेल्सा टावर हो।
टेल्सा टावर।
टेल्सा टावर जाने, हिँडेर जाने भने यहाँबाट जाँदा हुन्छ बाटो, ऊ त्यहाँबाट यो बाटो गाडी पनि जान्छ ऊ त्यहाँ माथिसम्म, सानो सानो हिँडेर जानुपर्छ। अब यहाँ अगाडिको पुरुष आइहाल्छ। अब कति मिनट लाग्दो रहेछ अब थाहा पाइहाल्छ यहाँबाट। म चाहिँ सिधै अब के अरे एडिट कि के भन्छ, एडिट नगरिकन होइन, एडिट नगरिकन, काटसाट नगरिकन सर्लक्कै के अरे भिडियो खिच्छु कि कति मिनटमा पुग्दो रहेछ ल थाहा पाइहाल्छ कति मिनट लाग्छ भनेर।
एडिट नगरिकन।
झन्डै झन्डै मेरो विचारमा 15 मिनट चाहिँ लाग्छ जस्तो लाग्छ। अहिलेसम्म 55 सेकेन्ड मात्रै हुँदैछ, 57 सेकेन्ड, 1 मिनट नै भएको छैन। ल हेर्नुहोस् दर्शकवृन्द, अब यहाँबाट चाहिँ यसो भन्छ नि त, ल हेर्नुहोस् दर्शकवृन्द, ल हेर्नुहोस् दर्शकवृन्द, तपाईँहरूलाई ल हेर्नुहोस् भन्ने रातै माटो, ल हेर्नु, रातो माटो नै रङ्गाएको हो, तर यो यिनीहरूले रातो रङ्गाइदिएछ बाटोको पुल।
रातै माटो।
1 मिनट बल्ल भयो, यति छिटो पो जान्छ टाइम।
ल आयो, ऐना यो ऐना।
ल आयो दर्शक, ल हेर्नुहोस् आकाश, आकाश पल्लै अन्तै भित्तामा ऐना, ऐना जाली ऐना हो कि सिसा हो, सिसा होला।
यता भित्ता ऐना भित्ता।
अब यहाँदेखि हो यता चाहिँ अर्कै आयो।
ऐना सिसाको।
यो चाहिँ के भन्छ, अर्कै संसारमा गएको जस्तो देखिन्छ ऊ। ल हेर्नुहोस् यताबाट हेर्दाखेरि। तर यो ठाउँ बजारै हो। यो तल्लोपट्टि चाहिँ पहिला किरणहरूले काम गर्ने ठाउँ पर्छ, यहाँ मुनितिर छ, यही मुनि पर्छ। अब यहाँबाट गयो भने ऊ त्यो पर देखेको त्यो छाता जस्तो चाहिँ त्यो चाहिँ पुरुषको के अरे त्यो के भन्छ खेलकुद गर्ने ठाउँ। यहाँ खेलकुद पनि गर्छ नि, नेपालको समेत एकताल खेल्नु आएको थियो यहाँनिर मान्छेहरू। यो के अरे खेलकुद स्टेडियम जस्तो छ, त्यो स्टेडियमकै हो त्यो। अब यिनीहरूले यतातिर यो मुनि बाटो देखिँदैन, तर भित्र त छिरेर जङ्गलतिर जाने बाटो बनाएको छ। यहाँ त पहिला सबै मैले चेकचाक गरिसकेको ठाउँ हो नि यो। ल यही हो अब यी बुरुसको यतापट्टि हो गाउँ। अब त पुगिगयो त नि, 15 मिनट नलाग्ला जस्तो छ। ल हेर्नुहोस् आकाश त उज्यालो उज्यालो देख्नु थाल्यो नि त फेरि। यहाँनिर चाहिँ हाइटेन्सन पावर लाइन, बिजुलीको हाइटेन्सन लाइन लाने यहाँबाट। यो अर्कै गाउँ आइपुग्यो अब यो। अब हामी यतातिर के अरे यो क्यानबेरा सिटीबाट चाहिँ यता आइसक्यो, यता यो वल्लो गाउँतिर, क्यानबेराको इस्ट वेस्ट भन्नु कि के भन्नु अहिले। हाइटेन्सन लाइन त कति लोड लगाएको छ यहाँ। ओ बारी तल लगाएको छ है सब्जी बारीहरू। हो यहाँबाट देखिँदैन गाडीबाट। आकाशको बादल चाहिँ मजाको उज्यालो देखेछ लाइट। ल हेर्नुहोस् दर्शकहरू, यस्तो गरेर हेऱ्यो भने यता झन् उज्यालो देख्छ। यता माथि क्यामेरालाई अँध्यारो बनाउनुपर्छ, त्यसपछिबाट मात्रै मान्छेलाई उज्यालो देख्छ। यो हाइटेन्सन लाइन यता गयो अहिले। त्यो एन्टेनाहरू चाहिँ, यो एन्टेनाहरू चाहिँ टाढैबाट देख्छ है। यो राति बल्छ पनि टिक टिक गरेर। के को एन्टेना हो पनि यो रेडियोको जस्तो छ, सानो सानो। यो चाहिँ अलिक सानो खालको रहेछ दुइटा, ऊ परेको त ठुलो अग्लो छ, त्यो त निकै अग्लो छ, टाढाबाट देख्छ त्यो। टेल्सा टावर जस्तो अग्लो छ त्यो। यता घाम, अब यता चाहिँ यो यो कचाकुचुक गरेको फलाम किन राखेको भन्दा त त्यो डेकोरेसन पो अरे। यो फलाम त्यत्तिकै हावामै राखेको नै कचाकुचुक बाङ्गो टेढो छ नि, डेकोरेसन अरे।
Style style.
Style. ल हेर्नुहोस् दर्शक प्रेम, यसलाई हेर्नुहोस् यतापट्टि गाउँ चौरी बाटो यसरी पो बाटो बनाउँछ र पो सरकारको के अरे भ्रष्टाचार हुँदैन, सरकारको मतलब आलोचना हुँदैन। नेपालमा त बाटो बनाउँदै बनाउँदैन, त्यसबाट अरूले विदेशीले बनाइदिएको बाटो पनि मैले बनाएको, मेरो पालामा बनाएको भन्छ बाजीहरू, अनि भ्रष्टाचार मात्रै गर्छ। भ्रष्टाचार गर्नुको लागि फेरि आइडिया फेरि यति छिटो जानेछ कि नेपालको मान्छेहरूले। अहिले चुनाव खर्च निकाल्नुको लागि धरानमै त त्यो धरानको छुटे नेताहरू यति करोड 32 करोड मेरो मेयरको कोषमा राख्नुपर्छ भन्दो रहेछ। अर्कोले चाहिँ उपमेयर र मेयरको गरेर 32 करोड राख्ने, अनि त्यहीँको वडा अध्यक्षहरूले चाहिँ 5-5 करोड राखिदिएको रहेछ। त्यहीँ नमिलेर अहिलेसम्म बजेटै बनाएको छैन बाजीहरू, थोर भयो भनेर। मेयरले 32 करोड राख्यो भने उनीहरूले पनि 10-15 करोड राख्नु खोजेको होला। अनि किन काम गर्नु पऱ्यो भने एकै तालमा विकास गर्ला बजेट भनेको त पुरै पो खानुलाई पो त्यसो गर्दो रहेछ। भनेपछि रोड बनाउने, बाटो बनाउने, त्यस्तो त्यो पानी बत्ती बिजुलीको लागि काम गर्ने त उनीहरूको चुनाव खर्च पऱ्यो चोरहरू त। फेरि बकाइदा पो भन्छ त हौ, त्यो मेयरले चुनाव खर्च राख्नुको लागि गरेको हो, के को लागि गरेको, अब 84को लागि हो भन्दै पो बाजिरहेको छ। धराने जनताहरू पनि लाटै छ, फेरि तिनीहरूलाई भोट दिन्छ। धराने जनताहरूको खै के हो के हो यिनीहरूको। यो हाइटेक्सन लाइन यसो हेर्दा होचो जस्तो देख्छ तर अग्लै रहेछ क्या हो। 5 फिटबाट त मान्छेलाई तान्छ नि यसले त फेरि। आमामामा यहाँ त चौरी त यो चौरी कस्तो छ त ऊ। ए घोडा चढेर चाहिँ नि ऊ सिसुलो मारेर हिँड्ने खालको जस्तो छ त अन्त हेर चौरी त। यताखेरि गाडी ऊ गङ्गा लेन देख्नु थाल्यो त अब, गङ्गा लेनको बिल्डिङ भनेपछि ठिक्कै हामी साढेमा पुग्ने रहेछ। गङ्गा लेनदेखि त 15 10 मिनटमा पुगिहाल्छ नि। ल हेर्नुहोस् चौरी। यतिखेर चाहिँ ब्याबी पुग्यो घर,
हजुर।
किनभने 15मा त पुग्छ नि त त्यो सुई सुई गयो भने। खेल्नु थाल्यो भने त जाँदैन। कहाँ गएछ घरको मान्छे भन्दा होला नि त अहिले, कहाँ गएछ यिनीहरू, के ओ भाइ आयो कि अनुप केनहरू आइपुग्यो भने चाहिँ त्यो गरेर न त कहाँ गएछ भन्छ होला नि फेरि। अनुप आएको छ र त्यो छ के अरे किरणहरू छ भने त खोजी खोजी पनि खाइहाल्छ किन म्याभरिकले
भोक लाग्यो भने त्यसले भेटिहाल्छ नि त्यहाँ।
मजाले खान्छ। ए हो गङ्गा लेन भनेको चाहिँ साह्रै टाढो त रहन्छ हामी यो टाइम पनि। अस्ति अस्ति म त धेरै रास लागेको थियो, त्यो आधी घन्टाकै बाटो होला हौ यो।
आधी घन्टा त लाग्छ बाबा।
अब हामी टक्कै पुग्दा आधी घन्टामा पुग्यो, 20 मिनटमा पुग्यो भने चाहिँ आधी घन्टा लाग्यो। हामी त्यो यता तरिसकेर अलिक उतिर आएर यो सुरु गरेको नि त। यता हामी नुनुगलबाट जाने कि उतैबाट, उतै त्यहीबाट जाने होइन, त्यो यो बिल्डिङ गङ्गा लेनको माथि छेउबाट
हजुर।
यताबाट पनि जाँदा जान्छ गङ्गा लेनको, यताबाट गयो भने त नुनुगल लाइनमै पुगिहाल्छ। म त्यहाँबाट राइट गयो, राइटबाट भर्खर 9 मिनट त हुँदैछ, अलिकति ढिलो भएछ हामी। ल अब यहाँ ट्राफिकले गर्दा नभए हामी पुगिसकेको थियो। यो ट्राफिकमा चाहिँ साह्रो पर्छ अब।
निकै बेर लाग्छ यसले, 5 मिनट ए के अरे 3 मिनट ए ला बल्यो, हरियो त बल्यो है। अब गाडी धेरै छ, गाडी धेरै छ, हामी जाने दाहिने नै हो भने त ठिकै छ। यताबाट सिधै गयो भने पनि पुग्नु त पुग्छ नि हामी, तर यताबाट नजिक पर्छ होला नि।
उता स्कुल अहिले उयो हुन्छ क्या, 3 बजेतिरको अहिले छुट्टी भएर त्यहाँ गाडीहरू जाम हुन्छ उता।
तिर जान्छ। स्कुलतिर जान्छ यताबाट। ए।
त्यहाँ पनि स्कुल छ नि त, प्राइमेरी स्कुल।
यताबाट चाहिँ अब गङ्गालेनको बाटै बाटो ट्याक्कै, त्यताबाट त्यति ट्राफिक हुँदैन।
त कति बजी निस्किनुपर्छ स्वामी?
यहाँबाट 54 मा।
कति?
54।
किरण पनि आउने बेला भयो होला त, होइन र?
किरण त अहिले आउँदैन होला।
4 बजीतिर आउँछ होला।
ए, 4 बजी।
अनुप चाहिँ आयो कि भन्छु म अघि नै।
उनीहरूको खै अब।
अनुप चाहिँ आयो होला। क्यानलाई कुन के किनिदिने बजार एकछिन परेर आउने भन्दै थियो। अब यो बाटो चाहिँ सर्लक्कै फेरि सिधै बाटो छ यो, यताबाट ट्राफिक पर्दैन। यो ताल माछी पर्यो जालमा, पानीको तालमा अरे टन्नै भरिएछ, रुखको झार झार देख्नु थाल्यो अहिले त। यताबाट छिराउने निकास पनि बनाएको छ पानी सानो। यो नुनुगल लाइनको बाटोमा चाहिँ यतातिर चाहिँ खतरा छ है फेरि। हामी त्यहाँ ट्राफिकमा नपरेको भए यतिखेर अघि पर पुग्थ्यो। अब त 10 मिनट 5 मिनटमा पुगिहाल्ला नि। 5 मिनट अलिक लाग्छ, धेर लाग्छ कि भन्दाखेरि 5 मिनट लाग्यो भने 12 15 मिनट 20 मिनटमा पुग्ने रहेछ। 20 मिनट लाग्दैन, ट्राफिक भयो भने चाहिँ लाग्छ होला। यता राइट अमरू, दाहिने बायाँ नुनुगल। उताबाट आएको भए हामी त्यो स्कुलकोबाट यता साट्टै छिर्थ्यौँ, ऊ त्यहाँ निस्किन्थ्यो। हस्कोसको बाटैबाट जाँदा पनि पुग्छ, पुग्नु त त्यताबाट त्यो हस्कोसबाट त्यही त हो, सोही गर्थ्यो त्यो के अरे उसमा पुग्दो रहेछ, टेलरको छेउमा, ऊ त्यो माथि डाँडाको छेउमा पुग्दो रहेछ। यो गाउँ चाहिँ नुनुगल ठुलो गाउँ छ फेरि यो आदिवासीहरूको, आदिवासी होइन मूल जातिहरूको, मूल जातिहरू बस्थ्यो रहेछ पहिला, अहिले चाहिँ शरणार्थीहरू मात्रै पुरै टोटल शरणार्थी भन्दा नि हुन्छ। यो चिल्ली स्कुल, चिल्ली हो कि के भन्छ, मर्ची, मर्ची स्कुल अरे।
खोर्सानी स्कुल।
मर्ची भनेको त लिम्बू भाषाबाट मिर्ची, लिम्बू भाषाबाट हो।
मिर्ची मिर्ची।
यो ठुलो गल्फ ग्राउन्ड छ फेरि यहाँनिर। यो गल्फ ग्राउन्डै ग्राउन्ड आयो भने चाहिँ यहाँसम्म आउनु पुग्दैछ, बाटो तर छिर्ने छैन। यो हाइड्रो पावर लाइनमा आइपुग्छ ठ्याक्कै। अब त पुगिगयो त भन्दा नि लागिहाल्छ 5 मिनट त अझै। हामी 15 मिनट 20 मिनटमा चाहिँ पुग्छ लु, 20 मिनट लाग्दैन हौ, 18 मिनटमा पुग्छ। आधी घन्टा लाग्छ भनेको लागेन आधी घन्टा। केनको स्कुलको आयो त्यताबाट चाहिँ उता हो, त्यहाँ पार्क फुटबल ग्राउन्डको बत्ती देख्दैछ त्यहाँनिर। यो 14 सेकेन्ड, 16 सेकेन्ड। अब यहाँबाट राइट चाहिँ 3 मिनटमा त पुगिहाल्छ। 17-18मा पुग्ने रहेछ हामी। 17मै पुग्छ कि के हो? 15, 16, 17, 2 मिनट लाग्छ होला। अब त ट्राफिक भेट्दैन नि, ट्राफिक नभेटेपछि त छिट्टै जान्छ स्यार्लेक्कै। अब 15:43 गन्दै जाउँ न। अब 15:43, 49, 51, 52, 53, 54, 55, 56 हुँदै जाँदो रहेछ। 57, 58, 59, 60, 16 भइगयो। 2, 3, 4, 5, 17मा पुग्छ कि के? अलिक पुग्दैन कि हो? 11, 14, 15, भानिजको बस आइपुग्यो है टक्क। 25, 25देखि 16, 16, 16, 34, 34देखि यस्तो देख्दो रहेछ पर गाउँ त। आमा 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 आमा, यो उचाइ रहेछ गाउँ देख्ने। हेर्नु ल, हेर्नुहोस् गाउँ, ल हेर्नुहोस् दर्शक वृन्द गाउँ, ल हेर्नुहोस् दर्शक वृन्द गाउँ देखेको। ओ त्यो डन्सन पार्कको गाउँ, डन्सन पार्क भन्ने रहेछ यहाँ। हेर, पार्कको नाम पनि सबै राखेको रहेछ यिनीहरूले। यो माथिल्लोपट्टिको उ त्यो डाँडाको पार्कलाई चाहिँ योगाबेली पार्क, योगाबेली पार्क। तलको त्यो ठुलो मोनक्रिफ पार्कलाई चाहिँ के अरे मोनक्रिफ कम्युनिटी पार्क अरे। अब ठुलो गोलचक्कर आइपुग्यो। 17 त भइगयो, 17 मिनट भइगयो ठुलो गोलचक्कर। यो चाहिँ मोनक्रिफ टाइके टाइपो चाइनिज भाषामा राखेको छ त बिचराले। 18, 19, 20, 18 मिनटमा चाहिँ पुग्ने रहेछ हामी। 18 सेकेन्ड भयो, 18 सेकेन्ड
गिटार समातेर बसेर।
आइसकेछ ऊ ट्रेन निस्कियो अब यहाँबाट सर्लक्क निस्क्यो अब सर्लक्क सर्लक्क जुत्ता खोलिहाल अब। अब यहाँबाट भिडियो पनि बन्द गर अब। भोट सोट के मागिरहनु, भोट त नदिँदो रहेछ। अब यतिकै राख। ल ल, thank you दर्शक वृन्द, आजलाई यति नै है।